Silicon Education Network, Delhi Bazaar.
यहाँले कसरी शुभकामनाका शब्द व्यक्त गर्न चाहनुहुन्छ?
उसलाई मैले पर्सनली पनि शुभकामना दिइसकेँ होइन, तर म आज भेटेर पनि फेरि पनि दिनेछु, किनकि म एकदमै पर्सनली खुसी छु कि दुईजनाको लागि, because Ayushman पहिलादेखि चिनिरहेको हो, प्रियङ्का पनि पहिलादेखि चिनिरहेको हो, उनीहरूको रिलेसन पनि थाहा थियो होइन, र कहिले बिहा हुन्छ भनेर सबैजनाले कुरी पनि रहेको थियो, पोस्टपोन भयो एन्ड फाइनली it's happening. अनि उनीहरू पनि एकदमै खुसी छ र यो सबै माहौल पनि एकदम रमाइलो भइरहेको जस्तो लाग्यो, किनकि एभ्री डे नयाँ नयाँ पिक्चर्सहरू अनि यस्तो ह्याप्पी पिक्चर्सहरू देखिरहेको छु होइन।
हजुर।
So I wish them happiness and love forever.
र एउटा म्यान्डेटरी क्वेसन होइन, जुन पनि एक्ट्रेसलाई यही सोधिन्छ प्रायः जसो र तङ पनि गरिन्छ यही क्वेसनले होइन, हजुरको यही पालो चाहिँ कहिले त अब?
हजुर। त्यो चाहिँ थाहा छैन, because अहिलेलाई चाहिँ आम not prepare, तर जहिले हुन्छ तपाईँहरूलाई थाहा भइहाल्छ।
हजुर। हजुर, हजुरको चाहिँ के छ त विस हुन्छ नि आफ्नो बिहा अगाडि यसरी नै ब्याचलरेट पार्टी हुन्छ कि मेहेन्दीहरू एकदम धुमधामसँगले हुन्छ कि के सोच्नु भएको छ?
मैले टु बी अनेस्ट मैले साँच्चीकै केही पनि सोचेकै छुइनँ होइन। जुन बेला चाहिँ मैले बिहे गर्छु भनेर सोच बनाउँछु, I think त्यो बेलामै चाहिँ अलिकति प्रिपेरेसन गर्छु होला, बट अहिलेसम्म चाहिँ के पनि छैन, like I have no plans.
हजुर। हजुर। हजुर।
हजुर,
हजुर, you look very gorgeous in green होइन, कसको डिजाइन लगाउँदै हुन्छ थोरै भनिदिनु होला।
thank you. यो चाहिँ हाम्रो रमिलाजी काँसलाको हुनुहुन्छ, तर काव्य बुटिक हो होइन उहाँहरूको, सो उहाँहरूको डिजाइन हो।
हजुर। हजुर, हजुर। हजुर, हस्, thank you so much, thank you.
सो thank you.
So Ayanka जोडीको आज रिसेप्सनमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ यो जोडीलाई?
फर्स्ट अफ अल चाहिँ उहाँहरूलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स अनि एकदमै best wishes, happy married life होइन। जस एउटा इक्जाम्पल सेट गर्नुभएको छ उहाँहरूले, उहाँहरूको त्यो बिहाको माहौल देखेर एकदमै भनौँ न आफूलाई पनि इच्छा अलिअलि जागिरहेछ, अलिअलि जागिरहेछ।
आफूलाई पनि बिहा गरेको होइन,
सो एकदमै यसरी नै पोजिटिभिटी एकदमै सधैँभरि उहाँहरूको जोडीको मार्फतबाट हामीले हेर्न पाऊँ होइन। सो बेस्ट विसेस भन्न चाहन्छु। अनि
प्रियङ्कासँग त सँगै सिनेमामा पनि काम गर्नुभएको छ यहाँले। सो प्रियङ्का र आयुष्मानको जोडी कतिको एक्साइटिङ होला सिनेमा इन्डस्ट्रीको लागि?
अभियसली हुन्छ, छ पनि होइन। एकदमै उहाँहरूको जोडी यस्तो लोभ लाग्दो छ कि त्यो अब के भन्ने, त्यो एक्सप्रेसै गर्न सकिँदैन। र फाइनली अहिले यो माहौलमा पनि आइपुगेको छ, एउटा सक्सेसफुल वेमा पनि आइपुगेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यसरी नै अरू इन्डस्ट्रीको अरू धेरै जोडीहरू अरूलाई पनि यसरी हेर्न पाऊँ।
अब धेरैजना हेर्न पाऊँ भन्नुभयो, अरूलाई पनि त तपाईँलाई हेर्ने रहर होला नि त।
म चाहिँ सबैको हेरेर अनि मात्रै लास्टमा कान्छी सबभन्दा लास्टमा सबैको भएपछि त अनि बाँकी को रहन्छ त त्यो टाइममा हो।
कान्छी हिरोइन हो नि त।
म चाहिँ
अनि अरूले पनि त्यसै भन्नुभयो भने फेरि कसैको नहोला कि?
हुँदैन, कतिजनाको भइसक्यो,
सो रेडी हुन कतिको टाइम लाग्छ? आज कति टाइम लाग्यो?
त्यति धेरै टाइम त लागेन, एकदम सिम्पल ड्रेस लगाएर आएको छु म, त्यस्तो छैन, जस अलिअलि टाइम त लाग्यो, 1 our.
So thank you so much, thank you.
के भने वैवाहिक जीवन एकदम सफल, एकदम राम्रो बनोस्। दुवैजना एकदम खुसी देखिरहेको छु मैले। त्यसमा पनि एकदम प्रेम सफल भएको पनि एउटा खुसियाली सेलिब्रेसन पनि हो होइन। सबैको प्रेम सफल हुँदैन नि, तर म चाहिँ बाई हार्ट कङ्ग्रेचुलेसन दिन चाहन्छु।
रेनिसा के भन्न चाहनुहुन्छ?
म पनि एकदमै दुईजनाले दिदीले भने जस्तै एकदमै प्रेम सफल भएको महसुस लागेको छ होइन।
हजुर।
सो दुईजनालाई एकदमै congratulation, happy married life and both of you. अझै आफ्नो करियरमा पनि त्यत्तिकै सक्सेसफुल होस्, म्यारिड लाइफ पनि त्यत्तिकै सक्सेसफुल होस् भन्ने विस गर्न चाहन्छु। त्यही त।
र रेनिसाको वैवाहिक जीवन चाहिँ कस्तो हुँदैछ त?
राम्रो भइरहेछ, रमाइलो छ।
ओके। र आज दुईजना एकदमै धपधप बलेर आउनु भएको छ, यो कति समयको मेहनत हो तपाईँ दुईजनाको?
Thank you. अनेस्टली स्पिकिङ यो 2 आवर्सको मेहनत हो, 2 आवर्सभन्दा कममा त हुँदैन अनेस्टली भन्नुपर्दा 2 आवर्स हो। यस,
र रेखा दिदी खास गरी त्यति धेरै मेकअप नगर्ने अनि हेयर पनि सेटअप नगर्नेमा पर्नुहुन्छ, र आज चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर। Credit goes to both of you होइन। म गर्दिनँ भनेर त मलाई एकदम लाज लाग्छ खास मेकअपहरू गर्न।
आज दिदीलाई जबरजस्ती।
अब धेरै वर्ष सानैदेखि फिल्म लाइनमा आएर मेकअप गर्दा गर्दा इरिटेट भएको छ। म त खासै मेकअप गरेर हिँड्न मन लाग्दैन, तर आज चाहिँ दुईजनाले एकदम कभर गरे भएर गरेको। I don't know मलाई कस्तो देखिरहेको छ थाहा छैन।
एकदमै एकदमै राम्रो देखाएको
You looking so pretty,
Thank you.
छ।
so pretty.
र रेनिसा, अब फिल्म इन्डस्ट्रीको कुन चाहिँ जोडीको विवाहको पार्टीमा जान मन छ तपाईँलाई?
अब जोडीको बाँकी छ, एक्ज्याक्टली अब को को बाँकी छ थाहा छ, तर जे होस् अब थुप्रै छन् बिहा हुन बाँकी, सो सबैजनाको लागि म त एक्साइटेड छु नि अफकोर्स।
थुप्रै छन्,
रेखा दिदी कसको लागि एक्साइटेड हुनुहुन्छ?
आफ्नै लागि छु कि।
यस यस असो भन्न यहाँ
ए कस्तो बिर्सेको मलाई कि
त्यही भनेको त।
छेउ क्या मान्छे बिर्सिरहेको।
आमा,
तपाईँको चाहिँ के छ त अब यस्तो सबै आफूभन्दा अलिकति बहिनीहरूको भाइहरूको पनि बिहे भइसकेको छ होइन,
केही छैन खास,
या
तपाईँको भाइहरूको भएको छैन, र तपाईँको हाम्रो विवाहको कार्ड कहिले छापिन्छ होला?
भाइहरूको त भएको छैन नि त।
कहिले
छिटै
छिटै नै? केही त्यस्तो पारिवारिक अथवा साथीभाइहरूले कुराकानी अगाडि बढाउनु भएको छ कि छैन?
बिहाकै मालमा फेरि बिहाकै कुरा भन्दा पनि त्यस्तो खासै छैन। विवाह भन्ने चिज लेखान्त हो, मैले चाहेर पनि हुने होइन, होइन?
त्यो चाहिँ हो।
जतिखेर लेखेको हुन्छ, जतिखेर समय लगन जुर्छ त्यतिखेर हुने हो। मैले चाहेर या मेरो परिवारले चाहेर या व्यक्तिले चाहेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
र अब अलिकति इन्ट्रेस्टिङ कुरा पनि गरौँ। रेखा फिल्म्समा रेमेसा वान्तावा राईको डिरेक्सनको कुराकानी थियो
हजुर
हजुर हजुर,
होइन, बिचमा तपाईँले अर्को प्रोजेक्ट अगाडि सार्नु भएको छ, रेमेसाले पनि आफ्नै प्रोजेक्ट सुरु हुँदैछ, यसको बारेमा पनि मलाई लाग्छ।
हजुर। अहिले धेरैजनालाई कन्फ्युज भयो होला, रिनाको आफ्नै I'm 21 start भइरहेको भएर र मैले पनि अब पहिला नै कमिटमेन्ट गरेको भएर ल ठिक छ आफू आफू काम गरौँ नि त, पछि फुर्सद भएपछि पछि फेरि
दुईजनाकै अहिले व्यस्त छौँ। त्यो अब यो प्रोजेक्ट सकाए पछाडि दिदीको पनि सकिन्छ, मेरो पनि सकेर।
यसको मतलब मान्छेहरूले विभिन्न अड्कलबाजी लाउनै पर्दैन, हामी सल्लाहमै गरेको।
भनेपछि double R चाहिँ अहिलेलाई जस्ट पोस्टपोन मात्रै भएको, डबल
Yes yes
पोस्टपोन
आरको।
yes, of course of course,
भयो भने उसले बनाएको film 21 पनि मेरै हो, मैले बनाएको फिल्म पनि उसैको हो। हामी आफ्टर अल एउटै इन्डस्ट्रीमा छौँ नि।
yeah
यसको मतलब यो होइन कि मेरो मेरो उसको उसको होइन, इन्डस्ट्री हाम्रो हो भनेपछि हाम्रो फिल्म हो नि, उसले बनाउने पनि मेरै त हो नि। सो जसरी हुन्छ फिल्म इन्डस्ट्री राम्रो हुनु पर्यो, फिल्म इन्डस्ट्रीमा राम्रो फिल्महरू आउनु पर्यो, जुन अहिले दर्शकको अलमल छ, दर्शकहरू कन्फ्युज हुनुहुन्छ, फिल्म चाहिँ बन्नु पर्यो, फिल्म जस्तो एक्ज्याक्टली।
exactly. र यो जोडी आउँदा एउटा स्ट्रङ फिल्म आउनु पर्यो र त्यो चाँडै नै आउँछ भविष्यमा।
स्ट्रङ।
किनभने च्यालेन्ज हुन्छ, हामीले पनि धेरै स्क्रिप्टहरू कति चेन्ज गऱ्यौँ होइन, यो गऱ्यौँ भने त हामीलाई दर्शकले गाली गर्नुहुन्छ होला भन्ने हिसाबले नै हामी डराएर पनि त्यसलाई पोस्टपोन गरेर पहिला जुन रेडी भएको प्रोजेक्ट गरौँ, त्यसपछि अर्को गरौँ भन्ने हाम्रो सल्लाह हो।
ओके, रेमेसालाई चाहिँ आज रेखा दिदीलाई यो रूपमा देख्दा कस्तो लागिरहेछ, के के भन्न चाहनुहुन्छ?
एकदमै म त हुन्छ नि रेखा दिदीले अहिले हेर्दा भर्खरै अब एक्सन भनेर अब क्यामेरा हुन्छ नि एकदम तेर्साएर सुटिङको लागि रेडी भए जस्तो फिल भइरहेछ होइन। She look so pretty, specially अब दिदी अरू बेलामा लाइक हुन्छ नि भने जस्तै पहिला बच्चादेखि मेकअप गर्दा गर्दा मेकअपसँग युज टु हुनुहुन्न। सो त्यस कारणले गर्दाखेरि I love to see her this way always के, जहिले पनि यसरी नै हिँड्नु भन्छु म चाहिँ।
हो,
र तपाईँले यो बिचमा धेरै वेट पनि लस गर्नुभएको छ, यो यति धेरै इन्सपिरेसन र तपाईँलाई कस्तो फिल भइरहेछ?
या त्यही त त्यही त त्यही त।
पहिला सुरुमा त के अरे रिनाले पनि मेरो फिल्म गर्ने हो भने चाहिँ Weight loss हेलो
अहिले के त Sorry, excuse me. नमस्ते नमस्ते। Oh my God, ए नानी कति राम्रो मेरो यो हिरोइन। अहिले भेट्छु।
नमस्ते।
गएको हो तपाईँहरू?
अहिले कहाँ जानु, अहिले खाएकै छैन।
हामीले प्रोजेक्ट गर्ने हुँदाखेरि चाहिँ रिनाले नै वेट लुज नगरिकन त म गर्दिनँ है, उसको यस पहिल्यैदेखिको बानी त्यो छ।
ल हामी कहाँ थियौँ?
फेरि मलाई मेरो एउटा साथीसँग एउटा गीत गर्दाखेरि उसले मलाई पटक पटक फोन गरेर म पागल भइसकेँ भने जस्तो हुन्थ्यो होइन, यो खानु त्यो नखानु भने उसले मलाई उसको सबभन्दा म इम्प्रेस भएको त्यो पनि हो क्या, कलाकारलाई जुन प्रकारले केयर गर्ने, अनि त्यो पनि भयो।
या
अनि credit goes to you also क्या, ए गुरु बोलाएर गर्नुपर्छ भनेर, अनि आखिर गर्दाखेरि त हुने रहेछ।
यस,
म एकदम मैले चाहिँ नगरिकन भइहाल्यो, एक्सन फिल्महरू गरिरहेको मान्छे अलिक भट्टाकट्टा नै चाहिन्छ होला भन्दा तर थाहै नपाई मोटाइसकेको रहेछ कि म। तर म पहिलाकै सेपमा छु भनौँ न, वेट पनि त्यस्तै छ।
अहिले एकदम ब्याक टु सेप।
र यो सुवर्ण अवसरमा छोटो मिठो आफ्नो प्रोजेक्टको बारेमा पनि केही भनिदिनु ल, त्यसपछि हामी टाटा बाई बाई भन्छौँ।
या ए मेरो प्रोजेक्टको बारेमा भन्नुपर्दा चाहिँ अहिले हामी वर्कसप गर्दैछौँ चलचित्र I'm 21को र धीरज र जसिता विगत 5 महिनादेखि, गएको 5 महिनादेखि ट्रेनिङमा हुनुहुन्छ र वैशाखमा चाहिँ हामी सुटिङ जाँदैछौँ।
ओके।
मेरो पनि ट्रेनिङहरू चलिरहेछ, प्लस स्टोरीलाई चाहिने जुन प्रकारको स्ट्रक्चर चाहिने हो त्यो भइरहेछ, डान्सको पार्ट प्र्याक्टिस भइरहेछ, एक्सन पार्टहरू, गीतहरू, एभ्रिथिङ। मेरो पनि वैशाखमै हो सुटिङ।
र दैहाङ राई र सौगात मल्ल तपाईँहरू फर्स्ट टाइम पेयर अप हुँदैछ, तपाईँ आफै चाहिँ कतिको excited हुनु?
हजुर हजुर, I'm so excited किनभने दुवैजना
Such interesting chemistry ल तिनजना सिरियसली भन्दाखेरि।
हो, किनकि दुईजना एकदम पोख्त कलाकार, एकदमै राम्रो एक्टिङ गर्ने कलाकार, र मलाई जीवनमा पहिलोचोटि बहुत राम्रो एक्टिङ गर्ने कलाकारसँग मेरो इन्काउन्टर हुँदैछ भनौँ न। उहाँहरूसँग चाहिँ काम गर्न पाउँदा म आफू मेरो एक्टिङको मेजर पनि गर्न पाउँछु मैले, म कतिको रेन्जको एक्टर हो भनेर। किन जहिले पनि नयाँ नयाँसँग काम गरेको भएर कति सिकाइन्थ्यो पनि होला। हेर्नुहोस् मेरो फिल्महरू प्रायः नयाँ नै कलाकार हुन्छ नि त मसँग, तर यसपालि चाहिँ खारिएको कलाकारसँग म कहाँ छु भनेर एकपल्ट एक्टिङको रेन्ज पनि बुझ्नु छ कि मलाई सिक्नु पनि छ फेरि उहाँहरूसँग।
Of course, of course.
Okay, thank you so much, best
Thank you,
ल thank you,
wishes तपाईँ दुवैजनाको प्रोजेक्टको
thank you.
thank.
लागि।